ओम शान्ति। आज 20/12/2024 पौष 5 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ मीठे बच्चे, यादमा रहने अभ्यास गरेमा, यादमा रहने अभ्यास गरेमा सदा हर्षित मुख फक्रिएको फूल जस्तो बन्छौ। यादमा रहने अभ्यास गरेमा सदा हर्षित मुख फक्रिएको फूल जस्तो बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै निराश हुने छैनौ, कहिल्यै निराश हुने छैनौ। मीठे बच्चे, यादमा रहने अभ्यास गरेमा सदा हर्षित मुख फक्रिएको फूल जस्तो बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै निराश हुने छैनौ। प्रश्नमा छ, तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? यो हाम्रो के हो? ईश्वरीय विद्यार्थी जीवन। अब बाबा प्रश्न सोध्दै हुनुहुन्छ, यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? सदा कुन नशा रहन पर्यो? अरू नशा के रहनु पर्यो? म भविष्यमा के बन्दैछु? राजकुमार राजकुमारी बन्दैछु, हैन? यो नशा राखेर सदा के गरे? यो ईश्वरीय विद्यार्थी जीवन बिताऊ। उत्तरमा छ, सदा नशा रहनुपर्छ, सदा नशा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। मेरो आफ्नो लक्ष्य नै के हो? म यो पढाइ पढेर मलाई भविष्यमा राजकुमार राजकुमारी बन्नु छ। सदा नशा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। यो लाइफ हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ। यो लाइफ हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ। सदा वारिस बनेर फूल बन्ने पुरुषार्थ गरिराख। हाँस्दै खेल्दै ज्ञान डान्स गर्दै के गर? बिताऊ। बाबाले भन्नुहुन्छ कि सदा वारिस बनेर फूल बन्ने पुरुषार्थ गरिराख। यो हो प्रिन्स प्रिन्सेस बन्ने कलेज। भविष्यमा हामीलाई राजकुमार राजकुमारी बन्नु छ, त्यसैले म अहिले यहाँ पढाइ पढिरहेको छु। यो हो प्रिन्स प्रिन्सेस बन्ने कलेज। यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ। आफू पनि पढ, दोस्रोलाई पनि पढाऊ। यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ। प्रजा पनि बनाउनु छ, प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। कसैलाई ज्ञान नै सुनाएनौ, प्रजा नै बनाएनौ भने फेरि को माथि राज्य गर्छौ, हैन? त्यसैले प्रजा पनि बनाउनु छ, किनकि तिमीलाई राजा बन्नु छ। प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै। उहाँलाई पढ्ने आवश्यकता छैन, उहाँलाई पढ्ने आवश्यकता छैन। फेरि एकपटक, सदा नशा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। यो लाइफ हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ। सदा वारिस बनेर फूल बन्ने पुरुषार्थ गरिराख। यो हो प्रिन्स प्रिन्सेस बन्ने कलेज। यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ, प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै, उहाँलाई पढ्ने आवश्यकता छैन। गीतमा छ, बचपन के दिन भुला न देना, आज हँसे तो कल रुला न देना। ज्ञान मार्गमा चल्दा जो हाम्रो सुरुवातको अवस्था थियो हैन, त्यति बेला कति खुसी थियो, कति उमङ्ग उत्साह थियो हैन, कति ईश्वरीय नशा थियो। अब बाबाले भन्नुहुन्छ कि त्यो दिन कहिले पनि नभुल हैन, आज हाँसेका छौ, भोलि फेरि रुनेको दिन नआओस्, किनकि बचपनलाई सदा याद गरिराख। ओम शान्ति। यो गीत हो विशेष बच्चाहरूको लागि। हुन त फिल्मी गीत हो, तर कुनै कुनै गीत हुन्छ नै तिम्रो लागि हैन, ड्रामामा हाम्रो लागि बने जस्तो गीत हैन। बाबाले भन्नुहुन्छ कि हुन त यो बाहिरको गीत हो, तर कतिपय बाहिरका गीतहरू सुनेर पनि जस्तो त्यसलाई हामीले मिनिङ, शब्दको अर्थलाई आफ्नो प्र्याक्टिकल जीवनमा के गर्न सक्छौँ, युज एप्लाई गर्न सक्छौँ। त्यो मध्येको एउटा गीत बाबाले भन्नुहुन्छ कि यो बचपनको दिन भुला नदेना, आज हाँसे तो कल रुला नदेना। जो सपुत बच्चा छन् उनले गीत सुन्ने बेलामा आफ्नो दिलमा त्यसको अर्थ बुझ्नुपर्छ। बाबाले सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, किनकि तिमीहरू बच्चा बनेका छौ। बच्चा बनेपछि मात्रै पिताको वर्षा पनि याद रहन्छ। बच्चा नै बन्दैनन् भने याद गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई स्मृति हुन्छ। हामीले भविष्यमा बाबाको वर्षा प्राप्त गर्छौँ। यो हो नै राजयोग, प्रजायोग होइन। बाबाको बन्यौँ त हाम्रो अधिकार छ बाबाबाट वर्षा लिनेको, हैन। यदि बाबाको बच्चा बनेकै छैनौ भने फेरि तिमीलाई याद गर्नेको मेहनत गर्नुपर्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो राजयोग हो, कोही प्रजायोग होइन। हामी भविष्यमा प्रिन्स प्रिन्सेस बन्छौँ, हामी उहाँका सन्तान हौँ। बाँकी जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्सनुपर्छ। एक सिवाय दोस्रो कोही याद नआओस्, देह पनि याद नरहोस्। बाबाको याद रहिरहनको लागि बाबाले भन्नुहुन्छ कि शरीर सहित शरीरका जति पनि सम्बन्ध छन् तिनीहरूलाई मनबाट के गर्नुपर्छ, भुल्नुपर्छ। मनमा अरूको याद रह्यो त फेरि शिव बाबाको याद रहन सक्दैन। देह अभिमानलाई तोडेर देही अभिमानी बन्नु छ। देह अभिमानमा आउनाले अनेक प्रकारका संकल्प विकल्पले उल्टो गिराइदिन्छ। याद गर्ने अभ्यास गरिरहेमा सदैव हर्षित मुख फक्रिएको फूल जस्तो बन्छौ। याद गर्न भुलेपछि फूल ओइलाउँछ। हिम्मत दे बच्चे, मद्दत दे बाप। याद गर्दैनौ त फेरि ओइलाएको फूल जस्तो हुन्छ, हैन। त्यसैले याद गर, सदा खुसीको झुलामा झुलिराख। जसले हिम्मत गर्छ, बाबाको याद गर्छ, उसलाई फेरि बाबाको मद्दत पनि मिल्छ। बच्चा नै बन्दैनन् भने बाबाले के को लागि मद्दत गर्नुहुन्छ र? किनकि त्यसको मात पिता फेरि रावण हो, त्यसबाट गिर्न मद्दत मिल्छ। त्यसैले यो गीत सारा तिमी बच्चाहरूको प्रति बनेको छ। बचपन के दिन भुला नदेना, बाबालाई याद गर्नु छ। याद नै गर्दैनौ भने जो आज हाँस्दछन् ती भोलि गएर रोइरहनेछन्। बाबाको याद रहिरहँदैन भने आज त हाँस्या छौ, तर भोलि गएर फेरि के गर्नुपर्छ, रुनुपर्छ, हैन। त्यसैले बाबा बच्चाहरूलाई सावधान गराउँदै हुनुहुन्छ कि बच्चे याद गर्नेको अभ्यास गर, देहलाई भुल, देही अभिमानी बन्नेको अभ्यास गर। याद गर्नाले सदैव हर्षित मुख रहन्छौ। तिमी बच्चाहरूलाई थाहा छ, एउटै गीता शास्त्र छ जसमा कुनै कुनै शब्द सही छन्। लेखिएको छ, युद्धको मैदानमा मर्नेहरू स्वर्गमा जान्छन्, तर यसमा हिंसक युद्धको कुनै कुरा छैन। तिमी बच्चाहरूले बाबासँग शक्ति लिएर मायामाथि विजय प्राप्त गर्नु छ। त्यसको लागि बाबालाई अवश्य याद गर्नुपर्छ, अनि मात्रै तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले फेरि स्थूल हतियार आदि देखाइदिएका छन्। ज्ञान कटारी, ज्ञान बाण शब्द सुनेका छन्। त्यसैले स्थूल रूपमा हतियार देखाइदिएका छन्।
वास्तवमा यो हो ज्ञानको कुरा। बाँकी यति धेरै भुजा आदि कसैका हुँदैनन्। यो हो युद्धको मैदान। योगमा रहेर शक्ति लिएर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। बाबालाई याद गरेमा वर्षा याद आउनेछ। वारिसले नै वर्षा लिन्छन्। वारिस बनेनन् भने फेरि प्रजा बन्नुपर्छ। यो हो राजयोग, प्रजायोग होइन। बाबाको बच्चा नै बन्दैनौ भने फेरि तिमीलाई वर्षा मिल्न पनि सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि वर्षाको अधिकार बन्नको लागि, त्यो वर्षा प्राप्त गर्नको लागि अधिकारी बच्चा बन, किनकि यो के हो? राजयोग हो। राजा बन्नेको योग हो, कोही प्रजा बन्नेको योग होइन। यो ज्ञान बाबा सिवाय अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ, मलाई यस साधारण तनको आधार लिएर आउनुपर्छ, प्रकृतिको आधार नलिई तिमी बच्चाहरूलाई कसरी राजयोग सिकाउँ? आत्माले शरीरलाई छोडेपछि फेरि कुनै बातचित हुन सक्दैन। फेरि जब शरीर धारण गर्छ, बच्चा थोरै ठुलो भएपछि बाहिर निस्कन्छ अनि बुद्धि खुल्दछ। साना बच्चाहरू त हुन्छन् नै पवित्र, उनमा विकार हुँदैन। सन्यासीहरू सिँढी चढेर फेरि तल उत्रिन्छन्, आफ्नो जीवनलाई बुझ्न सक्दछन्। बच्चाहरू त हुन्छन् नै पवित्र। त्यसैले बच्चा र महात्मा समान भनी गायन गरिएको छ। तिमी बच्चाहरूलाई थाहा छ, यो शरीर छोडेर हामी प्रिन्स प्रिन्सेस बन्छौँ। पहिला हामी बाबाको बनेका थियौँ, पहिला पनि हामी नै बनेका थियौँ, अब फेरि हामी नै बन्नु छ। किनकि यो पढाइको लक्ष्य नै के छ? तिमीलाई भविष्यमा राजकुमार राजकुमारी बन्नु, त्यो देवताई घराना प्राप्त गर्नु। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिला पनि पढेका थियौ, पहिला पनि बनेका थियौ, फेरि पनि तिमीलाई नै बन्नु छ। विद्यार्थीहरूलाई यस्तो यस्तो ख्याल हुनुपर्छ। यो पनि उनैको बुद्धिमा आउँछ जो बच्चा हुन्छन्, अनि फेरि वफादार आज्ञाकारी भएर श्रीमतमा चलिरहन्छन्। अब फेरि नशा, यो ईश्वरीय नशा त्यही बच्चालाई रहन्छ जो बच्चा वफादार छ, बाबाको श्रीमतमा आज्ञाकारी भएर चलिरहन्छ, हैन। बाँकी बाबाको आज्ञा नमान्ने बच्चालाई फेरि यो ख्याल कहिले पनि रहँदैन, हैन। नत्र त श्रेष्ठ पद फेरि प्राप्त गर्न सक्दैनन्। टिचर बाबा त ज्ञानको सागर हुनुहुन्छ, यस्तो त होइन। उहाँले पढाउनुहुन्छ, पढ्नुहुन्छ, फेरि पढाउनुहुन्छ, होइन। टिचर बाबा त ज्ञानको सागर हुनुहुन्छ, बाबालाई पढ्नेको आवश्यकता छैन, किनकि बाबा आफै के हुनुहुन्छ? स्रोत हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई भनिन्छ ज्ञान सागर। सृष्टिको आदि मध्य अन्तको ज्ञान अरू कसैले जानेका छैनन्। पहिला त निश्चय हुनुपर्छ उहाँ बाबा हुनुहुन्छ। यदि कसैको तकदिरमा छैन भने फेरि भित्र खटपट भइरहन्छ, थाहा हुन सक्दैन। बाबाले सम्झाउनु भएको छ, जब तिमी बाबाको गोदमा आउँछौ तब यी विकारहरूको बिमारी अझै जोडसँग बाहिर निस्कन्छ। वैद्यहरूले पनि भन्दछन् बिमारी अझ बढ्दछ। बाबा पनि भन्नुहुन्छ तिमी बच्चा बनेपछि देह अभिमानको अनि काम क्रोध आदिको बिमारी बढ्दछ। नत्र परीक्षा कसरी हुन्छ? कहीँ अल्मलियो भने सोध्दै गर। जब तिमी बलवान बन्छौ तब मायाले पनि तिमीलाई खुब पछार्नेछ। कहीँ तिम्रो भुलचुक भयो भने पनि, अल्मलियो भने पनि सोध्दै जाऊ, श्रीमत लिँदै जाऊ, हैन। यदि श्रीमतले लिँदैनौ भने फेरि के गर्नुपर्छ? फेरि मायासँग हार खानुपर्छ। जति तिमी बलियो त्यति माया पनि के गर्छ? फेरि बलियो रूपमा साथसाथै आइरहन्छ। त्यसैले बाबाले भन्नुहुन्छ जब तिमी बलवान बन्छौ तब माया पनि खुब पछार्छ। तिमी बक्सिङमा छौ नि, बच्चा नबनेसम्म बक्सिङको कुरै हुँदैन। उनीहरूले त आफ्नै संकल्प विकल्पका गोता खाइरहन्छन्, न कसैको मद्दत नै मिल्दछ। बाबा सम्झाउनुहुन्छ, मम्मा बाबा भन्दछन् भने बाबाको बच्चा बन्नुपर्छ। फेरि उहाँ हाम्रा रुहानी बाबा हुनुहुन्छ भनेर दिलमा पक्का हुनुपर्छ। मम्मा बाबा भनेर स्वीकार गरेका छौ त्यो दिलमा पनि पक्का हुनु पर्यो कि उहाँ बाबा मेरो बाबा हुनुहुन्छ, हैन। पक्का विश्वास, निश्चय बुद्धि राख। बाँकी यो युद्धको मैदान हो, यसमा डराउनु छैन। थाहा छैन म त तुफानमा टिक्न सक्छु या सक्दिन। यस्ता बच्चाहरूलाई कमजोर भनिन्छ। युद्धको मैदान हो, हैन। कति बच्चाहरूले एकदम कमजोर सोचमा के थाहा, कुनै बेला समस्या आयो भने टिक्छु कि टिक्दिनँ, बाबाले भन्नुहुन्छ कि यस्तो कहिले पनि सोच्नु हुँदैन। यो सोच्नु कमजोर बच्चाहरूको निशानी हो। यसमा त सिंह बन्नुपर्छ, पुरुषार्थको लागि राम्रो मत लिनुपर्छ, हैन। सिंह बनेर के गर, पुरुषार्थमा अगाडि बढिराख, तिमीलाई डराउनु छैन, हैन। बाबाले भन्छ नि बाख्रा बनेर स्याल बनेर डराएर भाग्नु छैन, सिंह बन, बाघ बन, हैन, किनकि तिमीलाई श्रीमतमा चलिरहनु छ। यो युद्ध हो, युद्धको मैदानमा डटेर सधैँ के गर्नु छ, अन्तसम्म लागिरहनु छ। बाबा सोध्नुपर्छ, बाबासँग सोध्नुपर्छ। धेरै बच्चाहरूले आफ्नो अवस्था लेखेर पठाउँछन्, बाबाले सर्टिफिकेट पनि दिनुहुन्छ। यिनलाई लुकाए पनि शिव बाबासँग त लुक्न सक्दैन। धेरै छन् जसले लुकाउँछन्, तर उहाँसँग केही पनि लुक्न छिप्न सक्दैन, हैन। बाहिर मानिससँग लुकाउन छिपाउन सकिएला, निमित्तसँग लुकाउन छिपाउन सकिएला, तर बाबासँग लुक्छ? लुक्दैन। त्यसैले बाबाले भन्छ कि जोसुकैसँग लुकाऊ, तर उहाँ शिव बाबासँग तिम्रो कुनै पनि केही पनि लुक्न सक्दैन। राम्रोको राम्रो फल, नराम्रोको नराम्रै फल मिल्नेछ। जे गर्छौ त्यसको रिटर्नमा तिमीलाई त्यही मिल्नेछ। राम्रो गर्छौ त राम्रै मिल्छ, नराम्रो गर्छौ त नराम्रै मिल्छ। सतयुग त्रेतामा सबै राम्रो नै राम्रो हुन्छन्। राम्रो नराम्रो पाप पुण्य यहाँ हुन्छ, त्यहाँ दान पुण्य पनि गरिँदैन। यो हो नै प्रारब्ध। यहाँ हामी सम्पूर्ण समर्पित भयो भने 21 जन्मको लागि त्यसको सट्टामा प्रतिफल दिनुहुन्छ। बाबालाई अनुसरण गर्नु छ। यदि उल्टो काम गर्यो भने बाबाको नाम पनि बदनाम गर्छौ। त्यसैले शिक्षा पनि दिनुपर्छ। रूप बसन्त बन्नु छ। हामी आत्माहरूलाई बाबाले पढाउनु भएको छ, फेरि हामीले अरूलाई पनि पढाउनु छ। म पनि पढ्नु छ, अरूलाई पनि पढाउनु छ। म बाबाको परिपक्व बने भने तब नै मैले फेरि अरूलाई के गर्न सक्छु, बाबाको बनाउन सक्छु, हैन। त्यसैले रूप बसन्त बन। सच्चा ब्राह्मणलाई सच्चा गीता सुनाउनु छ। अरू कुनै शास्त्रको यहाँ कुरा होइन, मुख्य हो गीता। बाँकी हुन् त्यसका बालबच्चा, त्यसबाट कसैको कल्याण हुन सक्दैन। मसँग कोही पनि मिल्न सक्दैनन्। म नै आएर सहज ज्ञान राजयोग सिकाउँछु। सर्वशास्त्रमयी शिरोमणि गीता हो। त्यो सच्चा गीताद्वारा वर्षा मिल्दछ। श्रीकृष्णलाई पनि गीताबाट नै वर्षा मिल्यो। गीतामा पनि पिता जो रचयिता हुनुहुन्छ उहाँ बसेर वर्षा दिनुहुन्छ। बाँकी गीता शास्त्रबाट वर्षा मिल्दैन। रचयिता हुनुहुन्छ एक, बाँकी हुन् उहाँका रचना। पहिलो नम्बरको शास्त्र हो गीता। त्यसपछि जुन शास्त्र बन्दछ त्यसबाट पनि वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै सन्मुखमा। मुक्तिको वर्षा सबैलाई मिल्नु छ, सबैलाई फर्किएर जानु छ। तर स्वर्गको वर्षा केवल पढाइबाट मिल्नेछ, हैन। परमधाम हर कोही फर्किएर जान सक्छ, लास्टमा सबैलाई फर्किएर जानु नै छ। मुक्ति सबैलाई मिल्नेछ, तर जीवन मुक्ति जसले पढाइ पढ्यो, जो फुल पास भयो, उसलाई जीवन मुक्ति मिल्नेछ। त्यसैले बाबाले भन्नुहुन्छ कि मुक्ति सबैलाई मिल्छ, घर फर्केर सबै जान्छन्, तर सतयुगमा जानको लागि पढाइ अवश्य पढ्नुपर्छ। फेरि जसले जति पढ्दछ बाबाले सन्मुख पढाउनुहुन्छ, कसैले पढाउनुहुन्छ भन्ने निश्चय नभएसम्म के बुझ्न सकिन्छ र? पढाउनेवाला स्वयं परमात्मा शिव बाबा हुनुहुन्छ। म पढ्नेवाला ईश्वरीय विद्यार्थी हुँ भन्ने नशा नै छैन भने प्रारब्ध फेरि के पाउँछौ त, हैन? भविष्यमा के पद प्राप्त गर्छौ, के प्राप्ति गर्न सकिन्छ र? फेरि पनि बाबासँग सुनिरहेमा ज्ञानको विनाश हुँदैन। कमसेकम फेरि पनि सुनिरहेछ, सुनिरहेछ, थपिरहेछ भने त्यो ज्ञानको विनाश त रहँदैन। अहिले भले प्र्याक्टिकलमा नगर्ला, तर उसको आत्मामा ज्ञान त के छ, भरिन त भरिरहेछ, त्यो रेकर्ड त भरिरहेछ नि त, हैन? त्यसैले बाबाले भन्छ कि कमसेकम ज्ञान सुनिरहेमा त्यो ज्ञान विनाश त हुँदैन। जति सुख मिल्छ फेरि अरूलाई पनि सुख दिन्छन्। प्रजा बनाए भने स्वयं राजा बन्दछन्। हाम्रो यो हो विद्यार्थी जीवन। हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै गएर हामीलाई नै भविष्यमा प्रिन्स प्रिन्सेस बन्नुहोस्। ज्ञान मार्गमा चलेका छौ त हाँस्दै खेल्दै यो ज्ञानमा के हुँदै खुसी हुँदै आफ्नो लक्ष्य राख कि मलाई भविष्यमा के बन्नु छ, प्रिन्स प्रिन्सेस बन्नु छ। विद्यार्थीहरूले जानेका छन् हामी प्रिन्स बन्नु छ, तब खुसीको पारा चढ्दछ। यो त प्रिन्स प्रिन्सेसहरूको कलेज हो। त्यहाँ प्रिन्स प्रिन्सेसको अलग अलग कलेज हुन्छ। विमानमा चढेर जान्छन्। त्यहाँका विमान पनि पूर्ण फुल प्रुफ हुन्छन्, कहिल्यै टुट्न सक्दैनन्, कहिल्यै कुनै पनि प्रकारको दुर्घटना पनि हुँदैन। यी सबै बुझ्ने कुरा हुन्, किनकि त्यहाँ सबै के हुन्छ? सतप्रधान हुन्छ। प्रकृति नै सतप्रधान छ त त्यहाँ एक्सिडेन्ट भन्ने कुरा नै हुने भएन। जे पनि चिजहरू आविष्कार हुन्छन् ती सबै के हुन्छन्? पूर्ण फुल प्रुफ हुन्छन्, कुनै एक्सिडेन्ट त्यहाँ हुँदैन। एक त बाबासँग पुरा बुद्धियोग राख्नुपर्छ, अर्को बाबालाई सबै समाचार दिनुपर्छ। को को काँडाबाट कोपिला बनेका छन्, बाबासँग पुरा कनेक्सन राख्नुपर्छ, जसले गर्दा फेरि टिचरले पनि निर्देशन दिइरहनुहुन्छ। को वारिस बनेर फूल बन्ने पुरुषार्थ गर्दछन्। काँडाबाट कोपिला फेरि फूल तब बन्छन् जब बाबाको बच्चा बन्दछन्, नत्र कोपिलाको कोपिला नै रहन्छन्, अर्थात् प्रजामा आउनेछन्। बाबाको त बन्यौ, तर पुरुषार्थ गरेर अगाडि बन्यौ भने फूल बन्न सक्यौ, तर अगाडि नै बढ्दैनौ, पुरुषार्थ नै गर्दैनौ, निश्चय नै छैन भने फेरि कोपिलाको कोपिलै, त्यस्तो बच्चा के बन्ने भयो? फेरि प्रजामा बन जाने भयो। अहिले जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै भविष्यमा पद पाउनेछ। यस्तो त होइन एकजना दौडेपछि हामीले उसको पुच्छर समात्नेछौँ। भारतवर्ष निवासीहरूले यस्तो सम्झन्छन्, तर पुच्छर समात्ने कुनै कुरा होइन। आफ्नो लागि आफैले गर्नुपर्छ, अरूलाई समाएर जान्छु अगाडि बढ्छु भन्ने यहाँ त्यस्तो स्कोप छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे पुच्छर समात्नेको कुरा छैन। पुच्छर समात्नुको मतलब के रहेछ? दिएको निर्देशनलाई पालना गर्नु है, दिएको श्रीमतलाई पालना गर्नु, भनेको सम्झाएको कुरालाई मानेर, तर त्यसलाई त गर्न त कसले पर्यो? आफैले गर्न पर्यो। एकजनाले गरेको छ, घरको एकजनाले गर्नु भएको छ, उहाँको पछि पछि सबै घरको तर्ने भन्ने छ छैन। जसले गर्यो उसैले प्राप्त गर्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ पुच्छर समात्नेको कुनै कुरा त छैन। जसले गर्छ उसैले पाउनेछ। जसले पुरुषार्थ गर्छ उसैको 21 पिँढीको प्रारब्ध बन्दछ। वृद्ध त अवश्य हुन्छन्, तर अकालमा मृत्यु हुँदैन। पद कति ठूलो हुन्छ बाबाले जान्नुहुन्छ। यिनको तकदिर खुलेको छ, वारिस बनेका छन्, अहिले पुरुषार्थी छन्, फेरि रिपोर्ट पनि गर्दछन्, बाबा यो यो विघ्न आउँछ, यो हुन्छ। हरेकले चाट दिनुपर्छ। यति मेहनत अरू कुनै सत्संगमा हुँदैन। बाबाले साना साना बच्चाहरूलाई पनि सन्देशी बनाइदिनुहुन्छ। लडाईँमा सन्देश लिएर जाने पनि चाहिन्छ नि। यो लडाईँको मैदान हो, यहाँ तिमीले सन्मुख सुन्दछौ, त्यसैले धेरै राम्रो लाग्छ, दिलमा खुसी हुन्छ। बाँकी बाहिर गयो, बकुल्लाहरूको सङ्गत मिल्यो, फेरि खुसी उडिहाल्छ। यहाँ छ उन्जेल त हो बाबा भनेको कति खुसी मिल्छ हैन। फेरि बाहिर गयो सङ्गत कसको छ? बकुल्लाको सङ्गत छ हैन, सङ्गत ठिक त छैन। फेरि बाहिर गएपछि त्यो खुसी के हुन्छ? उडिहाल्छ। त्यहाँ मायाको धुलो हुन्छ नि, त्यसैले पक्का बन्नुपर्छ। कच्चालाई फेरि त्यो मायाको धुलोमा के गरिन्छ? लटपट्याइदिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि परिपक्व बन, पक्का बन्नुपर्छ, पक्का निश्चय बुद्धि हुनुपर्छ। बाबाले कति प्यारसँग पढाउनुहुन्छ, कति सुविधा दिनुहुन्छ। यस्ता पनि धेरै छन् जसले राम्रो राम्रो भनेर फेरि गुम हुन्छन्। कोही कोही मात्रै बिरलै खडा हुन पुग्छन्। ज्ञानलाई धेरै राम्रो धेरै राम्रो भन्ने त करोडौंको संख्या पुगिसक्नु हो हैन त। ज्ञान मन नपराउने कोही हुनुहोला? कोही हुनुहुन्न। सुनेपछि कति राम्रो, तर हामी चल्न सकिन्न। कुरा कहाँ आउँछ फेरि? धारणाकै कुरा आउँछ हैन। प्र्याक्टिकल जीवनमा धारणा गर्न त फेरि गाह्रै छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि राम्रो सबैलाई लाग्छ, तर बिरलै कोही कोही मात्र खडा रहिरहन सक्छ, टिकिरहन सक्दछन्। यहाँ त ज्ञानको नशा हुनुपर्छ। जसरी मदिराको नशा हुन्छ नि, कोही कंगाल बन्यो अनि मदिरा पियो भने एकदम नशा चढ्यो भने सम्झिन्छ म त राजाहरूको पनि राजा हुँ। किनकि त्यति बेला उसलाई के छ, त्यो नशा लाग्छ हैन त, त्यो नराम्रो चिजको नशा लाग्छ। त्यो उसले के सम्झ्यो, म त एकदम धनी छु, छ कंगाल, तर के सम्झिन्छ, धनी छु। त्यस्तै यो ईश्वरीय ज्ञानको नशा हुनुपर्छ। यसको नशा भयो, मुरली सुन्नेको नशा रह्यो भने एक दिन नसुनिकन रहनै सकिन्न। त्यसरी के गरेर जसरी त्यो नशा उनीहरूलाई लाग्छ, त्यस्तै यो नसा राख्छ हैन। कतिको हुन्छ नि जस्तो बिहान उठेपछि चिया पिउनै पर्ने नसा हैन, कतिलाई केही खानै पर्ने नसा, कुनै न कुनैको नसा, यो त मेरो के हो नसा हो, रोजको मेरो एउटा बानी हो। त्यस्तै मुरली रोज सुन्नेको के गर बानी बसाल हैन, दैनिक सुन्नेको यो नसा राख। नसा राख्छ भने यो कहिल्यै पनि कुनै पनि हालतमा छुट्न सक्दैन। त्यसरी बाबाले यसरी उदाहरण दिनुहुन्छ है, कसैलाई त्यस्तो नसा लाग्यो सम्झिन्छ म राजाको राजा हुँ। यहाँ तिमी बच्चाहरूलाई सदा ज्ञान अमृतको प्याला मिल्दछ। धारणा गर्नको लागि दिन प्रतिदिन यस्ता पोइन्टहरू मिलिरहन्छन् जसले बुद्धिको ताला खुल्दै जान्छ। त्यसैले मुरली जसरी पनि रेगुलर पढ्नुपर्छ, त्यो नसा रहिरहोस्, त्यसको लागि सधैँ के गर मुरली सुनिराख, पढिराख। जसरी गीताको पाठ दिनहुँ गर्छन् नि, यहाँ पनि दिनहुँ बाबासँग पढ्नुपर्छ। भक्तिमा हेर्नु त भक्तहरूले दिनहुँ कति कट्टर तपस्या गर्नुहुन्छ। बिहान उठे सधैँ त्यो पाठ पढ्ने बानी लगाएपछि अब आजकल त त्यस्तो देख्न काहीँ काहीँ मात्रै देखिन्छ हैन। पहिला पहिला जस्तो बिहान उठ्यो त्यो पाठ नपढिकन अरू कुनै काम नै नगर्ने हैन। बिहान त्यो पूजापाठ आफ्नो गरेपछि मात्रै अरू काम, जसरी पनि कुनै पनि हालतमा त्यो छोड्ने भन्ने नै कहिले नै रहने। त्यसरी कट्टरसँग उनीहरूले भक्ति गर्छन्। त्यस्तै बाबाले भन्नुहुन्छ कि भक्तिमा आएर त उनीहरूले कति मेहनत गर्छन्। त्यस्तै तिमी बच्चाहरूले यहाँ दिनहुँ पढाइ पढ्नुपर्छ, सोध्नुपर्छ मेरो उन्नति हुँदैन के कारण होला, आएर बुझ्नुपर्छ। आउँछन् पनि उनीहरू जसलाई पुरा निश्चय बुद्धि छ। निश्चय हुने नै के हुने हो, बाबाको पढाइ फेरि पढिरहने। अब सुन्ने उनी बच्चाहरूले होइन त, यो मुरली कसले सुन्ने हो, जो आइरहेछ त्यही बच्चाहरूले सुन्ने, ताकि त्यही तिनै बच्चाहरूलाई के होस्, रेगुलर नसा चढिरहोस्। त्यसमा पनि प्रतिशत हुँदैन। उहाँ हाम्रो पिता हुनुहुन्छ, यस्तो त होइन मैले पुरुषार्थ गरिरहेको छु। निश्चय बुद्धि हुनको लागि निश्चय त एउटै हुन्छ, त्यसमा प्रतिशत हुँदैन। बाबा एक हुनुहुन्छ, उहाँबाट वर्षा मिल्दछ, यसमा हजारौंले पढ्दछन्। फेरि पनि भन्दछन् कसरी निश्चय गरौँ? उनलाई कम भाग्यवान भनिन्छ। भाग्यवान उसलाई भनिन्छ जसले बाबालाई चिनेर मान्दछ। ज्ञान हर कसैले सुन्नुहुन्छ हैन। बाबाले भन्नुहुन्छ कि बाबाको ज्ञान सुन्यो मतलब ऊ भाग्यमानी आत्मा त बन्यो। तर बाबा भन्नुहुन्छ कि फेरि जो भाग्यवान ऊ बच्चा हो जसले चिनेर पनि मानेर पनि चल्दछ हैन। जसले चिन्या छ तर चिनेर पनि प्र्याक्टिकल जीवनमा चल्न सक्छ। ज्ञान हर कसैलाई थाहा छ तर त्यसमा चल्न के छ, मेहनत छ हैन। जो चल्यो उसैले त बाबालाई निश्चय बुद्धि गर्न सक्यो हैन, मान्न सक्यो। कुनै राजाले मेरो धर्मपुत्र बन भनेमा उसको गोदमा जान साथ निश्चय हुन्छ नि, यस्तो त भन्दैनन्, निश्चय कसरी होला? यो हो राजयोग। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले स्वर्गको मालिक बनाउनुहुन्छ। निश्चय नै छैन भने तिम्रो तकदिरमा छैन, अरूले कसले के गर्न सक्छन् र मान्दैनन् भने फेरि पुरुषार्थ कसरी हुन सक्छ? ऊ लर्खराएर मात्र चलिरहन्छ, टिकी मात्रै रहेछ क्या, लर्खर लर्खर लर्खर, कुन बेला ढल्ने हो थाहा छैन हैन, किनकि परिपक्व निश्चय छैन, श्रीमतमा पुरा चल्न सकेका छैन हैन। त्यसैले बाबाले भन्छ कतिपय बच्चाहरू पुरुषार्थ गर्न नसकेर लर्खराएर चलिरहेका छन्। बेहदको बाबासँग तिमीलाई कल्प कल्प स्वर्गको वर्षा मिल्छ। देवता हुन्छन् नै स्वर्गमा, कलियुगमा त राजै हुँदैन, प्रजाको प्रजामाथि राज्य हुन्छ। पतित दुनियाँ हो नि, त्यसैले यसलाई पावन दुनियाँ बाबाले नबनाएसम्म अरू कसैले बनाउन सक्दैन, किनकि अब दुनियाँ परिवर्तन हुनु छ। त्यसैले परिवर्तन गर्नको लागि बाबालाई यो धरतीमा आउनै पर्छ। तकदिरमा छैन भने फेरि बुझ्दै बुझ्दैनन्। अब सबै आफ्नो तकदिरको खेला छ, निश्चय बुद्धिको कुरा छ हैन। निश्चय नै छैन भने फेरि बुझ्न सक्दैनन्। यो त बिल्कुल सहज बुझ्ने कुरा हो। लक्ष्मी नारायणले यो राजाईको प्रारब्ध कहिले पाए? अवश्य अघिल्लो जन्मको कर्म हो, त्यसैले नै प्रारब्ध पाए। लक्ष्मी नारायण स्वर्गका मालिक थिए, अहिले हो नर्क। त्यसैले यस्तो श्रेष्ठ कर्म अथवा राजयोग बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अहिले सबैको अन्तिम जन्म हो। बाबाले राजयोग सिकाइरहनु भएको छ। द्वापरपछि सतयुग कहाँ आउँछ र? यहाँ त राम्ररी बुझेर जान्छन्, बाहिर गएपछि खाली हुन्छन्। मानौ डिब्बामा पत्थर रहन्छ, रत्न निस्कन्छन्। ज्ञान सुन्दा सुन्दै फेरि विकारमा गिरे भने सबै खलास हैन। सुन्दा सुन्दै फेरि विकारमा गिर्यो त्यो ज्ञान सबै के हुन्छ? बुद्धिबाट हराएर जान्छ। बुद्धिद्वारा ज्ञान रत्नको सफाई हुन्छ। यस्तो पनि धेरैले लेख्दछन्, बाबा मेहनत गर्दा गर्दै फेरि पनि आज गिरे। गिर्नु अर्थात् आफूलाई अनि कुललाई कलङ्कित बनाउनु, भाग्यको रेखालाई आफैले मेटाउनु हो। गिर्यो त आफ्नो भाग्यको रेखा के गर्यो? आफैले मेटायो। गिर्नु अर्थात् आफ्नो भाग्यको रेखालाई मेटाउनु। घरमा पनि बच्चाहरूले यदि यस्तो कुनै अकर्तव्य गरे भने भन्दछन्, यस्तो बच्चा नजन्मिएको भए राम्रो हुन्थ्यो। यहाँ बेहदको बाबा पनि भन्नुहुन्छ, कुल कलङ्कित नबन। यदि विकारको दान दिएर फेरि फिर्ता लियो भने पदभ्रष्ट हुन्छ। पुरुषार्थ गर्नु छ, विजयी हुनु छ। चोट लाग्यो भने फेरि खडा हो। घरिघरि चोट खाइरह्यो भने हार खाएर बेहोस हुन पुग्छन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर कोही टिके त हो हैन। कति सम्झाउँछु, सधैँ सम्झाउँछु कि बच्चे विकारमा नगिर, विकारमा नगिर, तर बच्चाहरू विकारमा गिरिरहन्छन्। बाबाले भन्नुहुन्छ कि म कति सम्झाउँछु तर कोही टिके त हो, हैन, भनेको माने त हो। माया धेरै चलाक छ। पवित्रताको प्रण गरेर यदि फेरि गिरे भने नराम्रोसँग चोट लाग्नेछ। बन्यो परिपक्व, फेरि गिर्यो त एकदम ठुलो जोडको चोट लाग्नेछ। बेडा पार हुन्छ नै पवित्रताबाट। पवित्रता थियो तब भारतवर्षको सितारा चम्किन्थ्यो, अहिले त घोर अन्धकार छ। किनकि फाउन्डेसन नै के हो? पवित्रता। बिना पवित्रता कुनै पनि केही पनि प्राप्ति गर्नै सकिन्न। न त अहिलेको वर्षा लिन सकिन्छ, न त हामीलाई भविष्यको कुनै प्रारब्ध मिल्नेछ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पवित्र बस, किनकि तिमी त्यो अब त्यो पवित्र दुनियाँमा फेरि तिमीलाई जानु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस युद्धको मैदानमा मायासँग डराउनु छैन। आज बाबाले भने सिंह बनेर बस, हैन, डरायो त फेरि फेल खाइहाल्छ, हैन। त्यसैले यो युद्धको मैदान हो, यसमा डराउनु छैन। यस युद्धको मैदानमा मायासँग डराउनु छैन। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। यस युद्धको मैदानमा मायासँग डराउनु छैन। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर श्रीमतमा चलिरहनु छ। दोस्रा पोइन्ट, रुहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ। रुहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ। मुरली दिनहुँ पढ्नु छ। सधैँ ज्ञान अमृत पिराख। एक दिन छुट्यो त फेरि तिमीलाई माया रावणले के गर्छ? बिस्तारै बिस्तारै हार खुवाउन सुरु गर्छ, हैन। त्यसैले यसलाई दिनहुँ पढ्नु छ। मुरली दिनहुँ पढ्नु छ। सम्पन्न भाग्यवान बन्नको लागि बाबामा कहिल्यै संशय आउनु हुँदैन। तिमीलाई सम्पन्न बन्नु छ, भविष्यको प्रारब्ध लिनु छ, प्रिन्स प्रिन्सेस बन्नु छ भने कहिले पनि कुनै पनि कुरामा संशय आउनु हुँदैन। सम्पन्न भाग्यवान बन्नको लागि बाबामा कहिल्यै संशय आउनु हुँदैन। रुहानी नशामा रहनको लागि ज्ञान अमृतको प्याला दिनहुँ पिउनु छ, मुरली दिनहुँ पढ्नु छ। सम्पन्न भाग्यवान बन्नको लागि बाबामा कहिल्यै संशय आउनु हुँदैन। आजको वरदानमा छ ब्रह्म बाबा समान, ब्रह्म बाबा समान जीवनमुक्त स्थिति अनुभव गर्ने, जीवनमुक्त स्थिति अनुभव गर्ने, कर्मको बन्धनबाट मुक्त भव। जीवनमुक्त स्थिति अनुभव गर्ने, कर्मको बन्धनबाट मुक्त भव। विस्तारमा छ। ब्रह्म बाबा कर्म गर्दा पनि कर्मको बन्धनमा फस्नु भएन, सम्बन्ध निभाउँदा पनि सम्बन्धको बन्धनमा फस्नु भएन, हैन? ब्रह्म बाबा न कुनै कर्म बन्धनमा फस्नुभयो, न कुनै सम्बन्धको बन्धनमा फस्नुभयो। उहाँ धन र साधनको बन्धनबाट पनि मुक्त रहनुभयो। जिम्मेवारी सम्हाल्दा सम्हाल्दै पनि जीवनमुक्त स्थितिको अनुभव गर्नुभयो। त्यसै गरी फलो फादर गर, ब्रह्म बाबाको फलो गर। जसरी बाबा घर गृहस्थीमा रहेर पनि त्यो गृहस्थीमा बाबा कहिले पनि फस्नु भएन, जिम्मेवारीलाई सम्हाल्नु भयो। तर सम्हालेर कसरी सम्हाल्नु भयो? आफूलाई निमित्त सम्झिएर, हैन? बाबा कहिले पनि त्यो बन्धनमा फस्नु भएन। त्यस्तै फलो फादर गर। कुनै पनि विगतको हिसाब किताबको बन्धनमा बाँधिनु हुँदैन। संस्कार, स्वभाव, प्रभाव र दबावको बन्धनमा पनि पर्नु हुँदैन। तब भनिन्छ कर्म बन्धन मुक्त, जीवन मुक्त। स्लोगन, तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि, वायुमण्डल कस्तो छ, सङ्गत कस्तो छ, तमोगुणी छ, हैन? यो तमोगुणी संस्कारमा, यो तमोगुणी वायुमण्डलमा आफूलाई सुरक्षित राख्नको लागि, तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर, हैन? तब तिमी बाबाको बनिरहन सक्छौ। म निमित्त हुँ, म त केवल साक्षी भएर मलाई के गर्नु छ, यो खेल खेल्नु छ, खेललाई हेर्नु छ। यसरी सम्झन्छौ भने तिमीलाई यो वायुमण्डलले कुनै पनि असर गर्न सक्दैन। तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर। मुख्य सारमा थियो, मिठे बच्चे यादमा रहने अभ्यास गरेमा सदा हर्षित मुख फक्रिएको फूल जस्तो बन्छौ। बाबाको मद्दत मिलिरहन्छ, कहिल्यै निराश हुने छैनौ। प्रश्नमा थियो, तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? उत्तरमा थियो, सदा नशा रहनुपर्छ। हामी यस पढाइबाट प्रिन्स प्रिन्सेस बन्छौँ। यो लाइफ हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ। सदा वारिस बनेर फूल बन्ने पुरुषार्थ गरिराख। यो हो प्रिन्स प्रिन्सेस बन्ने कलेज। यहाँ पढ्नु पनि छ भने पढाउनु पनि छ, प्रजा पनि बनाउनु छ, तब राजा बन्न सक्छौ। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै, उहाँलाई पढ्ने आवश्यकता छैन। वरदानमा थियो, ब्रह्म बाबा समान जीवनमुक्त स्थिति अनुभव गर्ने, कर्मको बन्धनबाट मुक्त भव। स्लोगनमा थियो, तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर। गीतमा थियो, के थियो गीत? बचपन के दिन भुला न देना, आज हँसे तो कल रुला न देना। जसरी बचपनको दिन ज्ञानमा चल्दाको सुरुवाती स्टेजमा जो नशा थियो, हैन, त्यो नशा के रहिरहोस्, सदा अमर रहिरहोस्। कहीँ तिमी गलत कर्म गर्छौ, श्रीमतलाई उल्लङ्घन गर्छौ त फेरि पछि कतै रुन नपरोस्। त्यसैले मर्यादामा चलेर, श्रीमतमा चलेर आज बाबाले भन्नु नि, ईश्वरीय विद्यार्थीको नशामा सदा रहिराख, हाँस्दै खेल्दै ज्ञानमा डान्स गर्दै अगाडि बढिराख, किनकि हामीलाई के बन्नु छ? प्रिन्स प्रिन्सेस बन्नु छ। अच्छा, ओम शान्ति।